राजनीतिक शक्तिहरू दुई धारमा बाँडिएका छन्। एउटा लोकतन्त्रको पक्षमा, एउटा फरेबतन्त्र, जाल जेल षड्यन्त्र टिक्रम मुद्दा मामिला यसको पक्षमा। एउटा जालीफटाहरूको जालीफटा राजनीति एउटा, जनराजनीति अर्को, राष्ट्र निर्माणको राजनीति एउटा, भत्काउने बिगार्ने राजनीति अर्को। अब देशको अर्थतन्त्र कस्तो हुँदैछ विचार गर्नुहोस्। ध्वस्त हुँदैछ देशको अर्थतन्त्र, ध्वस्त हुँदैछ। त्यसो हामीले दृढतापूर्वक देशको राजनीति बिग्रिन नदिन कति हामीले बलिदान दिने, कति रगत बगाउने, अब बलिदान दिने होइन। हामी बलिदान नदिइकनका सङ्घर्ष र दबावबाट र खास गरी निर्वाचनका माध्यमबाट नै हामी अब सडकमा गइरहनु पर्ने धेरै अवस्थामा पनि छैन। हामी निर्वाचनबाटै ठेगान लाउन सक्छौँ, किनभने महान जनताको साथ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हामीलाई महान जनतालाई अल्मल्याउने, भ्रममा पार्ने, बर्गल्याउने, गलत कुरा जनतामा सम्प्रेषण गर्ने, गलत कुरा जनतालाई बताउने षड्यन्त्रहरू भइरहेका छन्। तिनलाई चिर्ने काम तपाईँहरू के के सही छुट्याउनुहोस्, के के गलत छुट्याउनुहोस्, गलतको खण्डन गर्नुहोस्, सहीलाई समर्थन गर्नुहोस्, सही कुरा अङ्गीकार गर्नुहोस्, सहीको सम्वाहक भएर अगाडि बढ्नुहोस्, सत्यको सम्वाहक हुनुहोस्। सत्यको संवाहन सबभन्दा ठुलो प्रथम योगी को हुन्छ? योग कसले गर्छ? सरकार ढालेर गएर अहिले हेर्नुहोस् त बिचराहरू ढोका बाहिर पर्खेर बसिया हुन्छ, ढोका भित्र प्रसाद बाँड्न आउँछ कि भनेर। कहाँ यहाँ कताका जङ्गेहरू कताका मङ्गे भए। बुद्धि बिग्रिएपछि त्यो हुन्छ। तपाईँहरूले त्यसरी बुद्धि बिगार्नु हुँदैन। तपाईँहरू एकजुट हुनुपर्दछ, एकताबद्ध हुनुपर्दछ। तपाईँहरूका सम्पूर्ण प्रयास विचारहरू त्यो एकताबद्ध प्रयासबाट अगाडि।